दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपालचित्र.कममा। अहिले हामी काठमाडौँको एउटा साँचो बनाउने पसलमा छौँ र यहाँबाट यो भिडियो तपाईहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यो पसल काठमाडौँका स्थानीय बासिन्दा नवीन नकर्मीको हो। यो उहाँको पुस्त्यौली पेसा हो। उहाँको बुबाले, उहाँको हजुरबुबाले पनि यही पेसा गर्दै आउनुभएको थियो। यो पसल 70 वर्ष पुरानो पसल हो, तर उहाँले अहिले भने पछिल्लो समय भित्रिएका विभिन्न नयाँ किसिमका प्रविधिहरू भित्र्याएर साँचो बनाउँदै आउनुभएको छ। नेपालमा प्रयोगमा आउने प्रायःजसो सबै साँचो उहाँकोमा मर्मत सम्भार पनि हुने गर्दछ। खासमा साँचो बनाउन कतिको सजिलो, गाह्रो, अप्ठ्यारो के छ, यसको फाइदा बेफाइदा के छन् भन्ने बारेमा हामी कुराकानी गर्छौँ। साँचो बनाएर नै जीविकोपार्जन गर्न सकिन्छ सकिँदैन भन्ने बारेमा पनि हाम्रो कुराकानी केन्द्रित हुनेछ। आउनुहोस्, यस पसलका सञ्चालक नवीन नकर्मीलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
Thank you.
आराम हुनुहुन्छ?
हजुर,
साँचो बनाउनु भ्याइ नभ्याइ छ है?
त्यस्तै भन्नु पऱ्यो।
कति वर्ष पुरानो यो तपाईँको साँचो पसल?
यहाँ 25 वर्ष भयो होला यता, यहाँ मात्र चाहिँ। अनि उता हाम्रो पहिला घर तलै पसल थियो, त्यहाँ चाहिँ अब भयो होला 70-80 वर्ष जति भयो होला। अहिले पनि छ अर्को पसल।
तपाईँहरूको पुर्खाले नै गरेको व्यवसाय यही हो?
हजुर,
तपाईँको बुवाले, हजुरबुवाले अनि कतिौँ पुस्ताबाट यो व्यवसाय हस्तान्तरण हुँदै आइरहेको छ?
हजुरबुवादेखि हो, हजुरबुवादेखि अब बुवा, अब म तेस्रो पुस्ता भयो कि।
धेरैले पुस्ता बढेसँगै आफ्नो व्यवसाय पनि फेर्दै जान्छन्। नवीनजीले किन नफेर्नु भएको यो व्यवसाय?
फेर्न भन्दा नि एउटा काम राम्रै छ होइन, एक किसिमले सेवा पनि हो, त्यसैले राम्रो काम पनि हो।
हजुर,
अनि फेर्नु यसमा इन्ट्रेस्ट पनि थियो, त्यसैले यही गर्दैछु।
तपाईँले सानोबाटै साँचो बनाउन रुचि राख्नुहुन्थ्यो?
सानोबाटै भन्नु पऱ्यो।
तपाईँ कति वर्षको भएदेखि साँचो बनाउन थाल्नु भएको?
17 वर्ष जति भयो होला, 17 वर्ष, 16-17 वर्ष आफ्टर एसएलसी म काम गर्न सुरु गरेको थिएँ।
यो तपाईँको साँचो पसलमा नि कुन कुन साँचोहरू बनाइन्छ, कस्तो कस्तो साँचो बनाइन्छ त्यो बताइदिनुहोस् न।
बन्छ, सबै किसिमको बन्छ, प्रायः जस्तो सबै किसिमको बन्छ, धेरै जस्तो। अब नयाँ नयाँ लक आयो भने चाहिँ अब त्यसको ब्ल्याङ्क आएको हुँदैन होइन, नत्र अरू चाहिँ सबै प्रायः जस्तो सबै बन्छ।
गाडीको, घरको, मोटरसाइकलको।
हजुर, गाडीको, घरको, बाइकको सबैको बन्छ। तपाईँको ताल्चादेखि लिएर गाडीको सबैको बन्छ।
तपाईँहरूले साँचो बनाए बापत कतिको आम्दानी हुन्छ, तपाईँहरू कतिको फाइदामा हुनुहुन्छ?
फाइदा नै ठिकै छ, फाइदामै हुन्छ, फाइदा नभए त किन काम गर्ने र होइन, ठिकै फाइदा हुन्छ।
तर सीमित मान्छेले गर्छन् नि यो काम है।
हजुर, सीमित भन्नाले अहिले त धेरै छ। अहिले त काठमाडौँमै कति 50-60वटा त भइसक्यो होला साँचो पसल, अहिले त धेरै भइसक्यो।
तपाईँको आफ्नै 70 वर्षको भइसकेछ।
हजुर।
जस्तै अब साँचो बनाएरै हुने आम्दानीबाट नै घर खर्च चलेको त होला।
हजुर, अरूको त केही छैन काम, यही हो।
कतिसम्म लिनुहुन्छ साँचो बनाएको यहाँ?
त्यो हेरी हेरी छ, 40 रुपियाँदेखि अब ताल्चाको होइन, सानो ताल्चा चाहिँ 40 रुपियाँदेखि छ, 3-4 हजार अबसम्म छ।
बिग्रिएको साँचो बनाए बापत नै 3-4 हजार पनि लाग्छ।
बिग्रेको होइन, अब नयाँ नयाँ गाडीहरूको रिमोट शुद्ध होइन बनाउनु पऱ्यो भने अलि इमोबिलाइज चिप हालेर बनाउनु पर्ने हुन्छ होइन, त्यसको चाहिँ महँगो हुन्छ। अरू त 30-40 रुपियाँ त्यतिमै भन्छ ताल्चाको भए चाहिँ होइन। अब त्यो गाडी अनुसार साँचो अनुसार हुन्छ,
नवीनजीले दैनिक कति जतिको साँचो बनाउनु भएको छ?
हुन्छ 5-6 हजार त्यतिसम्म त हुन्छ दिनमा।
त्यति फाइदा
फाइदा होइन, कमाइ त्यति हुन्छ होइन। अब त्यसमा बालतिर होइन, रेन्टतिर, बत्तीकोतिर त्यसमा चाहिँ ठिकै हुन्छ।
अनि बच्छ कति नि?
बच्छ तपाईँको दिनमा अब के नै नि 1-2 हजार, 3-2500 त्यति त हुन्छ।
तपाईँलाई कहिलेकाहीँ लाग्दैन यो व्यवसाय छोडेर अरू नै व्यवसाय गरेको भए अथवा विदेश नै गएको भए अझ बढी कमाइन्थ्यो कि भन्ने लाग्दैन?
लाग्दैन। विदेश गएको भए अझ बढी दुःख पनि त हुन्थ्यो नि त होइन। अब आफ्नै देशमा आफ्नै पुर्खाको काम गर्दा सजिलो पनि राम्रो पनि,
अहिले तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ नेपालका लगभग सबै प्रकारका साँचोहरू बनाउन आउँछ।
लगभग सबै भनौँ न।
कस्ता कस्ता मान्छे आउँछन् साँचो बनाउन?
आउँछन् अब कस्तो कस्तो मान्छे भन्ने होइन, आउँछन्,
सबैको घरमा साँचो बिग्रिएकै हुन्छ है।
बिग्रेको हुन्छ, सबै साँचो भने सबैलाई चाहिरहेको हुन्छ, आउँछन्, सबै खाले मान्छे आउँछन्।
अनि यसरी साँचो बनाइदिँदाखेरि नि असुरक्षा बढ्दैन तपाईँहरूलाई? त्यस्तो लाग्छ लाग्दैन?
सुरक्षा भने पहिला आफू सुरक्षित हुनु पऱ्यो होइन। त्यसमा त अब असुरक्षा त गन बनाउने तिनीहरू पनि असुरक्षित हो, मेडिसिन पनि असुरक्षित हो। त्यसमा त मेडिसिन पनि धेरै अरू अरू ड्रग हुन्छ मेडिसिन पनि होइन, त्यसमा त त्यो पनि असुरक्षित हो। अब त्यो पहिला आफू सुरक्षित हुनु पऱ्यो।
मैले भन्न खोजेँ नि जस्तै कोही मान्छेले त साँचोको यहाँ ल्याएर बनाएर नक्कल गरेर फेरि उता कतै गएर अरू नै त्यो नियम विपरीत काम गर्न पनि सक्छ नि त।
त्यस्तो अब गर्ने पनि होला नि होइन। अब त्यो पहिला अब यहाँ ल्याए त साँचो बनाउनेहरू त त्यसकोसँग साँचो भए त त्यो त्यही साँचोले खोलेर जान्छ नि, किन साँचो डुप्लिकेट गरेर राख्नु परेन होइन। त्यही साँचोले लाउँछ, चोर्छ, जान्छ नि। उसलाई डुप्लिकेट गर्नु त जहिले खोल्नु पर्ने होइन, एकचोटि खोलेर चोरी सिधिहाल्यो। अब उसलाई जहिले युज गर्नुपर्ने भए पो आएर कपी गर्छ, नत्र त उसले तपाईँ साँचो दिनुभयो भने त यहाँ आएर किन कपी गर्नु, त्यही साँचोले खोलेर पुगिहाल्यो नि त उसलाई।
त्यस्तो शङ्का लागेको बेलामा अथवा अविश्वास पैदा भएको बेलामा तपाईँहरूले साँचो बनाएर दिनुहुन्छ कि केही मापदण्ड पनि छन् तपाईँहरूको?
छ हाम्रो यो केही लस केस, तपाईँ केही गरी बाइकको साँचो हरायो भने एउटा लाइसेन्सको फोटोकपी चाहिन्छ र बिल बुक आफ्नै नाममा हुनु पर्यो। आफ्नो नाममा नभयो भने चाहिँ त्यो मान्छेको पनि एउटा नम्बर र लाइसेन्सको फोटोकपी अथवा नागरिकताको फोटोकपी चाहिन्छ, एउटा आइडी प्रुफ चाहिन्छ।
जस्तै मैले चलाइराखेको बाइकको साँचो मैले हराएँ, अब त्यो बाइकमा लगाउने साँचो तपाईँको बनाउनु पऱ्यो भने मैले दिनुपर्ने तपाईँलाई
हजुर हजुर हजुर, तपाईँको लाइसेन्सको फोटोकपी अथवा नागरिकताको फोटोकपी, बिल बुक चाहिँ साथमा हुनुपर्छ।
मेरै नामको। यो चाहिँ किन मापदण्ड के को लागि यो चाहिँ?
एउटा सेफ्टीको लागि हो नि त। अब त बाइक त अब जसले पनि धकालेर ल्याउन सक्छ नि त, तपाईँको बाइक त अरूले पनि धकालेर ल्याउन सक्छ, ल हरायो मेरो भनेर होइन। त्यसको लागि चाहिँ एउटा सेफ्टीको लागि।
हो, यही सेफ्टीको कुरा गरेँ क्या मैले पनि।
ए त्यो कपी गर्नलाई चाहिँ पर्दैन।
कहीँ न कहीँ केही न केही मापदण्ड त हुनुपर्छ।
हजुर, कपी गर्नलाई त पर्दैन, साँचो हराएकोलाई चाहिँ पर्छ। कपी गर्नलाई चाहिँ केही छैन, ल्याउनु हुन्छ, कपी गरेर पनि।
अहिले धेरै युवाहरू विदेशिएका छन् जागिर खानको लागि, पैसा कमाउनको लागि। तपाईँ नेपालमै आफ्नै पुर्खाले गर्दै आइरहेको पुर्ख्यौली काम गर्नुभएको छ र सन्तुष्ट पनि हुनुहुन्छ। नेपालका युवाहरूलाई केही सल्लाह सुझाव छ तपाईँको?
अब सल्लाह हानेर काम गर्छु भनेर पनि भएन होइन, विदेशै मात्र गएर पनि फाइदा त हुँदै होइन नि त। अब यहाँ पनि काम नगर्ने होइन, काम नपाएरै त जाने त हो नि त। देशको हालतै त्यस्तो छ होइन। यहाँ अब काम गरे पनि यस्तै हो, अब काम गऱ्यो कहिले के कहिले के आफूले सोचे जस्तो हुन्न, अनि विदेश जान्छन् होइन। तर अब सकेसम्म नजानुहोस् होइन, आफ्नो जे छ त्यो गर्नुहोस्, आफ्नो बिजनेसलाई डेभलप गर्दै लानुहोस्, फ्यामिली बिजनेसलाई। त्यो
त्यो भयो भने सफल भइन्छ। अब त्यो फ्यामिली बिजनेसलाई अगाडि बढाउनको लागि पनि पुस्ता हस्तान्तरण भएसँगै नयाँ नयाँ प्रविधिहरू आउँछन्, त्यो पनि फेर्दै फेर्दै जानुपर्ने होला। पहिला तपाईँको बुबा हजुरबुबाहरूले कसरी साँचो बनाउनुहुन्थ्यो, अहिले तपाईँहरूले कसरी साँचो बनाउनुहुन्छ, केही फरक त होला नि है?
धेरै फरक छ नि, अलिअलि मात्र होइन होइन। पहिला बाजेको पालमा त अब यस्तो ब्ल्याङ्क बनाए हुँदैन थियो,
ब्ल्याङ्क भने के नि?
यो यस्तो जुन सादा साँचो हुन्छ नि त्यस्तो बनाए हुँदैन थियो।
ए
अब त्यो बेलाको पाता काटेर आफूले नै जोइनहरू गरेर आफूले नै तालचा सबै गर्ने, त्यो बेलाको त्यस्तो पुरा आगोमा सेकी पोलेर फलामलाई त्यस्तो गरिन्थ्यो होइन। अब अहिले त अब पुरा ब्ल्याङ्क आउँछ, हामीले हातले गर्ने कम छ, मिसिनले झारचार काट्ने, छिटो पनि सजिलो पनि।
अहिले त मेसिनमा के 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 नम्बर लगाएर पनि त्यसको साइज निकाल्न सकिन्छ होइन?
हजुर, इनकेस
त्यो मेसिन भित्रेको कति भयो?
नेपालमा भित्रेको त्यही 3-4 वर्ष जति भयो होला, 3 वर्ष जति भयो होला।
तपाईँहरूले प्रयोग गर्नुभएको नि धेरै भएको छैन उसो भए।
हजुर, 3 वर्ष भयो। त्यो फुल्ली अटोमेटिक हुन्छ। त्यो तपाईँ गाडीहरूसँग एउटा नम्बर दिन्छ साँचोसँगै, त्यो नम्बर हानेको चाहिँ हराएको चाहिँ त्यो नम्बर हान्यो भने हामी कटिङ हुन्छ यतै।
त्यही नम्बर मिलाउनको लागि पहिला चाहिँ आफै रेट्नु पर्थ्यो होइन?
होइन, त्यो नम्बर नभए त पहिला त बाइक यहाँ ल्याउनु पऱ्यो, लकभित्र हेर्नु पर्थ्यो होइन। अहिले त अब नम्बर भए चाहिँ केही गरिराख्नु पर्दैन, त्यो नम्बर हानिदियो, कट गरिदियो, आफै उसले कट गर्छ।
सजिलो भएछ नि धेरै।
धेरै सजिलो भएको छ।
ती मेसिन कति कतिका छन्?
अब छ 3 लाखदेखि 11-12 लाखसम्म पनि छ।
तपाईँहरूले चाहिँ अहिले जति भित्रिएको नयाँ प्रविधि छ साँचो बनाउनको लागि, ती सबै प्रविधिहरूको प्रयोग गर्नुभएको छ कि केही नयाँ गर्न बाँकी छ कि?
नयाँ त अब बिस्तारै नयाँ आउँदै गर्छ अनि त्यस्तो हुने हो। अब अहिलेसम्मको लागि चाहिँ छ है, आजको डेटसम्मको लागि चाहिँ चाहिने सबै छ।
अब आगामी दिनमा थप विकास भयो भने थप्दै जाने कुरो भयो।
अब भयो भने फेरि अब नयाँ डिभाइसहरू चाहिने हुन्छ होइन। अब पहिला अब एउटा मिसिन नै हुन्थ्यो, अहिले 3-4वटा मिसिन चाहिने हुन्छ। अब कटिङ डिजाइनहरू फरक भएपछि पहिला अब माथि माथि कटिङ गर्ने हुन्थ्यो, अहिले त भित्रभित्र इनर कटिङ हुनु हुन्छ कि, त्यसरी दुईवटा मिसिन चाहियो होइन, त्यसरी नै बढ्दैछ।
तपाईँसँग कुरा गर्न एक हप्तै कुर्नु पर्यो। यति व्यस्त मान्छे तपाईँ, अहिले पनि गफ गर्नुभन्दा अगाडि साँचो बनाउँदै हुनुहुन्थ्यो, अझै पनि साँचो बनाउनु होला बाँकी। काम पनि दिनुभएको छ कि एक्लै भ्याउनु भएको छ कि के छ?
काम दिने भन्नाले अरू स्टाफ त छैन, आफ्नै भाइहरू हो, ऊ एकजना भाइ छ,
तपाईँहरू दुईजनालाई भरपुर काम छ।
दुईजना मात्र। अब भ्याइ नभए नै हुन्छ, अलमोस्ट धेरै जसो चाहिँ भ्याइ नभए नै हुन्छ।
पुराना पुराना ग्राहकहरू पनि आउँछन् होला होइन?
हजुर,
अब अन्तिममा कसैको साँचो हरायो केही भयो भने तपाईँलाई सम्पर्क गर्ने केही माध्यम अथवा केही सल्लाह सुझाव केही छ तपाईँहरूलाई?
त्यही हो, साँचो हराउनु अगाडि नै बनाइराख्नुहोस्। हराएपछि तपाईँको बनाउनु गाह्रो पनि हुन्छ, तपाईँ कस्टली पनि हुन्छ होइन। तपाईँ एउटा साँचो छ भने अर्को बनाउँदा सजिलो पनि, छिटो पनि, सस्तो पनि। त्यसैले साँचो एउटा छँदैमा बनाइराख्नुहोस्, चाहे जेको होस्, तालचाकै होस्, गाडीकै होस्, एउटा एक्स्ट्रा चाहिँ जहिले बनाइराख्नुहोस्, त्यही हो। र तालचालाई अलि राम्रै टाइम टाइममा बाहिर पर्ने ठाउँमा भए अलि स्प्रेहरू, मोबिलहरू, मट्टी तेलहरू, खाने तेल एउटा नहाल्नुहोस् तालचामा कहिले पनि, खाने तेलले झन् बिगार्छ कि, हजुर जाम गर्छ, खाने तेल चाहिँ नहाल्नुहोस्, त्यही हो।
किन? ए, जाम हुन्छ। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले साँचो बनाउने एकजना व्यक्ति नवीन नकर्मीसँग कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट लेख्न सक्नुहुन्छ र अरू यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।